दौडेको। झन् तिमी यहाँ सीए पास भएकोले पार्टी खान पाइन्छ भनेर मुख आँ गरेर बसिरहेको, तिमी त्यसरी भागिरहेछौ त।
हेर्न, पास त भइयो, तर बिहानदेखि साथीहरू किचकिच किचकिच गर्छ पार्टीको लागि। गोजीमा सुक्खा छैन, त्यही भएर घरमा लुक्न जान लागेको। कसैलाई नभन है।
टेकराज दाइ, के हो हिजो त छोरी त तपाईँको एसईईमा ए प्लस पो लिएर आएछ त। हिजो यसो घर गएर फेसबुक हेरेको त फेसबुकमा ट्याक्क फोटो आएछ, ए प्लस आयो भनेर मलाई त साह्रै खुसी लाग्यो। यसो रिजल्ट आउनु बेर बाद कति छिटो चाहिँ फेसबुकमा हाल्न भ्याएको दाइ तिमीले।
हो त भाइ, गर्व छ के गर्व। मेरो छोरीले ए प्लस, ए प्लसको थाहा छ नि। अब त्यत्रो नाक राख्दै गर्दा मैले फेसबुकमा कसरी नहाल्नु? राम्रो ल्याइ त मार्क्स, कस्तो मजा आइरहेको छ।
ए बा, उसको पनि त एसईईमा बी नै आएको रहेछ नि, मलाई मात्रै कम आयो भने त्यसै कराउनु। ए बा, हाम्रो घरमा त यति धेरै मान्छे आएछन्, के भयो त? आउनु न हेर्नु न।
अनि के भयो, के भन्छ यसले, के भयो? त्यतिका मान्छे तेरो बिहा गर्ने बेला पनि भएन।
नमस्कार हजुर।
नमस्कार नमस्कार, भन्नुहोस् बाबु, को आउनुभयो, किन हस्याङ फस्याङ गर्दै दौड्नु भएको छ त?
कलेजबाट आएको हजुर। हजुरकी छोरीले एसईईमा ए प्लस ल्याइन् भनेर हाम्रो कलेजमा पढाउनु पर्यो भनेर हजुरको दैलोसम्म आइपुगेको हजुर।
हो हो।
जसरी भए पनि हजुरको छोरीलाई हाम्रो कलेजमा पढाउनु पर्यो हजुर।
हो हो।
हाम्रो कलेजले के गर्नुपर्छ हामी गर्न तयार छौँ।
ओहो, एसईईको रिजल्ट आउने बित्तिकै मान्छेहरू त बरियात जस्तै कलेजका सबै मान्छेहरू यहाँ आउँदो रहेछन् त बा। कोही नभएको जात्रा हाँडी गाउँमा भने यही होइन त बाबु।
ओके नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।